विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विषय स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला को एकाइ 4 रोग सुरक्षा र प्राथमिक उपचार अन्तर्गत सरुवा रोगको प्रक्रियाको बारेमा छलफल गर्न गइरहेका छौँ। अब भाइ बहिनीहरूले आफ्नो स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला किताब निकालेर कपी र कलम पनि सँगै लिएर बस्नुहोस् है त। आज हामी रोग के हो त भन्ने कुरामा छलफल गर्छौँ। हजुरहरूलाई कहिलेकाहीँ टाउको दुख्ने, पेट दुख्ने अथवा अरू कुनै समस्याहरू भइरहेको होला, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू परिरहेका होलान्। कहिलेकाहीँ झाडा पखाला पनि लागेको होला, कहिलेकाहीँ रुघाखोकी पनि लाग्छ होला। अनि त्यस्तो बेलामा के हुन्छ त, कस्तो महसुस हुन्छ? ल हेर्नुहोस् त, एकपटक यहाँ दुईजना स्क्रिनमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, दुईजना तपाईँ जस्तै साथीहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ एकजना फलफुल केरा खाँदै हुनुहुन्छ, अर्कोले चाहिँ पेट समातेर बसिरहनु भएको छ। यहाँहरू दुईजना मध्ये कुन चाहिँ स्वस्थ हुनुहुन्छ र कुन चाहिँलाई अलिकति सन्चो भएको छैन त? यो चित्र हेरेर हजुरहरूले भन्न सक्नुहुन्छ नि हैन, कुन चाहिँ स्वस्थ हुनुहुन्छ अनि को चाहिँ अलिक बिरामी हुनुहुन्छ जस्तो लाग्छ तपाईहरूलाई? एकदमै सही भन्नुभयो हजुरहरूले। यहाँ केरा खाइरहेको साथी चाहिँ एकदमै हृष्टपुष्ट देखिनुहुन्छ, उहाँ चाहिँ एकदम स्वस्थ हुनुहुन्छ। तर यहाँ चाहिँ हेर्नुहोस् त, उहाँलाई चाहिँ के भएको होला, हात पेटमा राखेर एकदमै गाह्रो भएको देखिरहनु भएको छ होइन त? अनि उहाँलाई के भएको होला त? ल हेर्नुहोस् त, उहाँको अनुहारमा हेर्नुहोस् त कस्तो छ। यहाँ यता चाहिँ उहाँ चाहिँ हाँसिरहनु भएको छ भने उहाँ चाहिँ के गर्नुभएको छ, एकदमै निन्याउरो परेर पेट समातेर पेट दुखिरहेको छ उहाँलाई। त्यसैले उहाँको अनुहार नै कस्तो मनिलो छ होइन। त्यस्तै अब उहाँहरू मध्ये कुन चाहिँ रोगी त, को चाहिँ रोगी? उहाँलाई चाहिँ केही रोग लागेको छ, उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ। अब रोग भनेको के हो त? रोग कस्तोलाई भन्ने अनि कस्ता व्यक्तिलाई रोग लाग्छ र रोग कति किसिमका हुन्छन्, अहिले हामी यसैको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू भन्नुहोस् त, रोग भनेको के हो त? रोग भनेको के हो? कस्ता व्यक्तिलाई रोग लाग्छ त? रोग भनेको कस्तो हो त भन्दा कहिलेकाहीँ हाम्रो शरीरमा कुनै कारणवश कुनै हाम्रो शरीरका कुनै भागहरूले जुन काम गर्नुपर्ने हो त्यो काम गर्न असमर्थ हुन सक्छन्, असक्षम हुन सक्छन् र हामीलाई कमजोरी महसुस हुन्छ। त्यति बेला हामीले रोग लागेको भन्न सक्छौँ। जस्तो कहिलेकाहीँ हामीलाई टाउको दुखिरहेको हुन्छ, कहिले पेट दुखिरहेको हुन्छ, अनि कहिलेकाहीँ के हुन्छ, नाकबाट पानी बगिरहन्छ अनि खोकी आइरहन्छ। त्यस्तै कहिलेकाहीँ मुटु दुख्ने, कहिलेकाहीँ अरू अरू समस्याहरू पनि हाम्रा विभिन्न अङ्गहरू छन्, हाम्रा शरीरमा विभिन्न भागहरू छन्, विभिन्न अङ्गहरू छन्, त्यहाँ कहिलेकाहीँ तिनीहरूको जुन सामान्य अवस्था छ त्योभन्दा केही फरक अवस्थामा पुग्न सक्छन्, केही कमजोर अवस्थामा पुग्न सक्छन्, जसले गर्दा उनीहरूले जुन काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैनन्। त्यस्तो अवस्थालाई हामी रोग लागेको भन्छौँ। अब कस्ता व्यक्तिलाई रोग लाग्छ त? भाइ बहिनीहरूले अगाडि क्लासहरूमा पनि पढिसक्नु भएको छ। अगाडिका कक्षाहरूमा हामीले कस्ता खानेकुरा खानुपर्छ, कस्तो खानेकुरा खाँदा के हुन्छ भन्ने कुरा त एकाइ 3 मा पढिसक्नु भएको छ। भनेपछि अब भन्नुहोस् भाइ बहिनीहरू, कस्ता व्यक्तिलाई रोग लाग्छ त? भाइ बहिनीहरूलाई त एकदमै थाहा छ, भनी पनि सक्नुभयो। जो व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता कमजोर हुन्छ अथवा कम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै रोग लाग्छ।
त्यसैले त्यस्ता व्यक्तिहरूलाई, अनि त्यस्ता व्यक्तिहरू कस्ता व्यक्ति हुन् त? जसले अल्पपोषक खानेकुराहरू अथवा जङ्क फुडहरू धेरै मात्रामा खान्छन्, जसले रेगुलर व्यायामहरू गर्दैनन्। भन्नाले जो व्यक्ति आफ्नो स्वास्थ्यप्रति सचेत नभइकन विभिन्न किसिमका जङ्क फुडहरू अथवा अल्पपोषक खानेकुरा खाने, आफ्नो शारीरिक व्यायामहरू कसरतहरू नगर्ने त्यस्ता व्यक्तिहरूलाई छिट्टो रोग लाग्न सक्छ। त्यस्ता व्यक्तिहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले त्यस्ता व्यक्तिहरूलाई सजिलै रोग लाग्न सक्छ। अब रोग कति किसिमका हुन्छन् त? रोग त लाग्छ। अब कुनै रोग चाहिँ के हुन्छ, छिट्टै निको हुन्छन्, अनि कुनै रोग चाहिँ लामो समय एकपटक लागिसकेपछि निको हुन पनि गाह्रो हुन्छ। अनि कुनै कुनै रोग चाहिँ एउटा व्यक्तिलाई लागेको छ भने अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्छ। भन्नाले एउटालाई लागिसकेपछि अरूलाई पनि लाग्ने। जस्तै कसैलाई घरमा रुगाखोकी लागेको छ भने अनि अरूलाई पनि सर्न सक्छ, छिट्टै रुगाखोकी सर्न सक्छ। त्यस्तै रुगाखोकी मात्रै नभएर जुन कोभिड-19 पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सरिरहन्छ, जसले विश्वभरि पनि फैलिरहेको हुन्छ, हैन? त्यसै गरी कुनै रोग जस्तै मुटु सम्बन्धी रोग अनि त्यस्तै मृगौला सम्बन्धी रोग, त्यस्ता रोगहरू चाहिँ जुन व्यक्तिलाई भएको छ त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। त्यसैका आधारमा रोग सर्छ कि सर्दैन भन्ने आधारमा रोगलाई दुई किसिममा विभाजन गरिएको छ। एकपटक यो चार्ट हेरौँ है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू रोग कति किसिमका हुन्छन् यहाँ यो चार्टबाट पनि हेरौँ है त। ल हेर्नुहोस्, यो चार्टमा रोग कति किसिमका हुन्छन्? दुई किसिमका, एउटा सर्ने रोग अनि अर्को चाहिँ नसर्ने रोग। सर्ने रोग अथवा कम्युनिकेबल डिजिज, जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्छ। त्यस्तै अर्को चाहिँ नसर्ने रोग अथवा नन कम्युनिकेबल डिजिज। नसर्ने रोगलाई अङ्ग्रेजीमा नन कम्युनिकेबल डिजिज भनिन्छ। यहाँ चाहिँ के हुन्छ त, कुनै व्यक्तिलाई कुनै रोग लागेको छ भने त्यो रोग व्यक्तिलाई मात्रै हुन्छ, सीमित हुन्छ, त्योबाट अर्को व्यक्तिमा, उसको परिवारमा अनि कसैमा पनि सर्दैन। तर कम्युनिकेबल डिजिज अथवा सर्ने रोग चाहिँ यो चाहिँ के हुन्छ त, घरको कुनै एउटा व्यक्ति अथवा हाम्रो कक्षा कोठामा भएको कुनै एकजना साथीलाई लागेको छ भने त्यो चाहिँ अर्को साथीलाई अथवा घरको अन्य सदस्यहरूलाई पनि सजिलैसँग सर्न सक्छ। त्यसैले रोगहरू सर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने वा नसर्ने आधारमा दुई किसिमका हुन्छन्, सर्ने रोग अथवा सर्ने रोग र नसर्ने रोग। अब सर्ने रोग के के हुन् त, कस्ता कस्ता रोगहरूलाई सर्ने रोग भनिन्छ भनेर एकपटक हेरौँ है त। यहाँ चाहिँ रुगाखोकी, रुगाखोकी के हो त, सर्ने रोग हो। त्यस्तै झाडा पखाला, झाडा पखाला भनेको के हुन्छ, लगातार के हुने, दिशा भइरहने, पातलो दिशा हुने झाडा पखाला भयो। हैजा, हैजा भनेको हैजा पनि यो एक किसिमको महामारी नै थियो पहिले, तर अहिले चाहिँ त्यति धेरै छैन। हैजा पनि के हो त, हैजा भनेको हैजामा पनि भमिट हुने र के हुन्छ, पातलो दिशा हुने, कन्टिन्युअसली लगातार रूपमा भमिट र के हुन्छ अरे उल्टी हुने, बान्ता हुने अनि सँगसँगै पखाला लाग्ने पनि हुन्छ। त्यस्तै अर्को चाहिँ टाइफाइड, सबैलाई थाहा छ टाइफाइड भनेको के हुन्छ, लामो समयसम्म ज्वरो आइरहने, रातिमा धेरै ज्वरो आउने, त्यस्तो खालको रोग के हो त, टाइफाइड भयो। अनि त्यसपछि लुतो, लुतो भनेको थाहा छ, लुतो भनेको शरीरभरि चिलाउने हुन्छ नि, त्यो चाहिँ अहिले म हजुरहरूलाई लुतो कस्तो हुन्छ त्यो पनि देखाउँछु है। अनि ठेउला, ठेउला, त्यसपछि लहरे खोकी, क्षयरोग, निमोनिया, कोभिड-19 जस्ता आदि रोगहरू, रुगाखोकी, झाडा पखाला, हैजा, टाइफाइड, लुतो, ठेउला, लहरे खोकी, क्षयरोग, निमोनिया, कोभिड-19 यी रोगहरू चाहिँ के हुन्छ त, सजिलैसँग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छन्।
यी धेरैजसो यी रोगहरू बाहिरी कीटाणुहरू अथवा बीजाणुहरू अथवा रिकेट्सिया अथवा ब्याक्टेरिया विभिन्न किसिमका जीवाणुहरूबाट सर्ने गर्छ। भन्नाले यी रोग लाग्नुको कारण के हो त? ती जीवाणुहरू हाम्रो शरीरभित्र पस्नु हो। अनि जस्तै ल हेर्नुहोस् है, यहाँ चाहिँ रुगाखोकी, अब छिउका हाल्दाखेरि के हुन्छ, हाम्रो नाक मुखबाट सानसाना इयर ड्रपलेट्सहरू भन्नाले हावा सानसाना कणहरू बाहिर निस्किन्छ। ती कणहरूबाट के हुन्छ, रुगा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यस्तै कोभिड-19मा पनि त्यस्तै हुन्छ। अनि झाडा पखाला गर्दाखेरि के हुन्छ, व्यक्तिले कुनै ठाउँमा पानीको स्रोतको नजिकै अथवा कुनै खानेकुराको नजिकै पखाला अथवा दिशा गर्यो भने त्यही दिशाहरू ती खानेकुराहरूमा अथवा पानीमा गएर फेरि त्यो माध्यमबाट फेरि अर्को मान्छेले ती खानेकुराहरू अथवा पानी पिउँदाखेरि के हुन्छ त, ती रोगका कीटाणुहरू मान्छेमा प्रवेश गर्छ अनि त्यसरी रोग सर्छ। अनि नसर्ने रोगहरूमा चाहिँ जसलाई लागेको छ त्यसलाई मात्रै भइरहन्छ, त्यसलाई स्याहार सुसार गर्ने व्यक्ति होस् अथवा उसँग सँगै बस्ने अथवा उसँग सँगै खेल्ने व्यक्ति होस्, कसैलाई पनि सर्दैन, उसमा मात्रै सीमित हुन्छ। त्यस्ता खालका रोगहरूलाई हामी के भन्छौँ त, नसर्ने रोग भन्छौँ। अब नसर्ने रोगहरूमा चाहिँ के के छ? मुटु सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग, त्यस्तै अन्य जुन चाहिँ व्यक्तिमा मात्रै सीमित हुन्छन् त्यस्ता रोगहरूलाई हामी चाहिँ नसर्ने रोग भन्छौँ। जस्तै यहाँ चाहिँ यो चाहिँ मृगौला सम्बन्धी, मृगौलाहरू बिग्रेको छ, एकजनाको मृगौला बिग्रियो भने त्यो मृगौला बिग्रेको मान्छेसँग सँगसँगै बस्दा अथवा खेल्दा उसँग सँगै खाना खाँदाखेरि चाहिँ त्यो रोग अर्को व्यक्तिलाई चाहिँ सर्दैन, उसको मात्रै मृगौला बिग्रेको हुन्छ। त्यस्तै मुटु अब हार्ट एट्याक आउने अथवा मुटु सम्बन्धी कुनै मुटुको भल्भहरू बन्द हुने त्यस्तो रोगहरू छ भने पनि त्यो रोग पनि जो व्यक्तिलाई भएको छ त्यसलाई मात्रै हुन्छ, अरू व्यक्तिमा सर्दैन। त्यसैले रोग हामीले जम्मा दुई किसिममा सर्ने र नसर्ने गरी दुई किसिममा विभाजन गरिएको छ। अब ती रोगहरूको केही फोटोहरू पनि हेरौँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो फोटोमा उहाँलाई के रोग लागेको छ होला हेर्नुहोस् त। यहाँ यसरी मास्क लगाएर पुरै सुरक्षा कवच लगाएर डाक्टरले उहाँको परीक्षण गरिरहनु भएको छ। उहाँलाई अक्सिजन पनि दिइराखेको छ। कुन रोग होला यो? कुन रोग लागेको छ होला? एकदम सही भन्नुभयो भाइ बहिनीहरूले, हो उहाँलाई कोभिड-19 को रोग लागेर उहाँलाई यसरी छुट्टै आइसोलेसनमा राखेर अनि डाक्टरले पनि आफूले पनि सुरक्षा कवचहरू लगाएर त्यसपछि मास्क लगाएर अनि यसरी ग्लोभ्सहरू प्रयोग गरेर उहाँको परीक्षण गर्दै हुनुहुन्छ। अब यो पनि के हो त, एकदमै छिटो सर्ने रोग हो जो चाहिँ सबै संसारभरि फैलिरहेको छ। अनि त्यस्तै अब हेर्नुहोस् है, यहाँ चाहिँ यो चित्रमा के देखाइएको छ? नाकबाट के गरिरहेछन्? नाक मुखबाट सानसाना एयर ड्रपलेट्सहरू बाहिर निस्किरहेको छ, छेउका आइरहेको छ उसलाई। अनि यो चाहिँ कुन रोगको लक्षण हो त? हो, एकदमै सही भन्नुभयो, यो चाहिँ के हो त? रुगाखोकी लागेको अवस्था। रुगाखोकी लाग्दाखेरि के हुन्छ त? नाकबाट पानी बगिरहने, छेउका आउने, नाक बन्द हुने, अनि त्यो छेउका हाल्दाखेरि अथवा बोल्दाखेरि नाक मुखबाट सानसानो एयर ड्रपलेट्सहरू भन्नाले सानसाना कणहरू बाहिर निस्किन्छन्। ती कणहरूमा रुगा लगाउने कीटाणुहरू हुन्छन्। ती कीटाणुहरू जब बाहिर निस्किन्छन्, यहाँबाट बाहिर निस्क्यो अनि अर्को व्यक्तिले त्यही हावामा श्वास फेर्दाखेरि के हुन्छ त? अर्को व्यक्तिको शरीरभित्र छिर्छ, जसले गर्दा उसलाई पनि रोग लाग्छ अथवा रुगाखोकी लाग्छ। त्यसैले रुगाखोकी पनि एउटा के हो? सरुवा रोग हो। अब हेर्नुहोस् है, यहाँ चाहिँ कसैको शरीरमा कस्तो फोका फोका देखेको छ, जताततै हेर्नुहोस् त, पाके जस्तो पनि छ। कुन रोग हो? कसैलाई भएको छ यस्तो? थाहा पाउनु भएको छ? तपाईँहरूले यस्तो रोग देख्नु भएको छ कि छैन? यो चाहिँ छाला सम्बन्धी रोग भयो। यसमा चाहिँ के भइरहेको होला? कस्तो रोग हो त यो? यो चाहिँ लुतो। यो के हो? लुतो हो।
यसलाई चाहिँ के भन्छ? लुतो भन्छ। यो रोग लागेको व्यक्तिहरूलाई एकदमै चिलाउने, जता जति बेला पनि चिलाउने, चिलाउँछ अनि उनीहरू कनाउने, अनि छालामा पुरै सानसानो बिबिराहरू निस्किने, त्यो पाक्ने, त्यस्तो खालको हुन्छ यो। एकदमै यसले त न सुत्न दिन्छ, न बस्न दिन्छ, न उठ्न दिन्छ, यस्तो खालको रोग। अब त्यसपछि अर्को व्यक्तिको शरीर देखाइएको छ, यहाँ हेर्नुहोस् त, यो चाहिँ के हो? सानसानो थोप्ला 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 जस्तो देखिएको छ नि, बिबिराहरू आएर सानसानो थोप्लाहरू देखिएको छ। यो चाहिँ कुन रोग होला? यो चाहिँ के हो त? ठेउला। कुन रोग हो यो? ठेउला हो। अनि यसलाई यो शरीरको सबै भागहरूमा, मुखदेखि लिएर शरीरका सबै भागहरूमा यस्ता सानसाना राता राता बिबिराहरू आउँछ अनि पानी जस्तै पानी जस्तै फोका उठेर फुट्छ। यस्तो रोगलाई हामी के भन्छौँ? ठेउला भन्छौँ। अब यी रोगहरू कसरी सर्छन् त? जस्तै रुगाखोकी अनि कोभिड-19 चाहिँ हाच्छिउँ गर्दाखेरि, श्वास फेर्दाखेरि, बोल्दाखेरि मुखबाट अथवा नाकबाट सानसाना एयर ड्रपलेट्सहरू बाहिर निस्किन्छन्, त्यसबाट सर्ने भयो। अब यी रोगहरू चाहिँ कसरी सर्ने होला त? यी रोगहरू चाहिँ जुन व्यक्तिलाई यो रोग लागेको छ ती व्यक्तिले प्रयोग गरेका लुगाहरू अथवा यिनीहरूको शरीर, यिनीहरूले कनाउँदाखेरि उनीहरूको हातहरूमा पनि त्यो कीटाणुहरू हुन सक्छन्। अब तिनीहरूले छोएको सामानहरू प्रयोग गर्दाखेरि अनि तिनीहरूले खाएको खानेकुराहरू फेरि हामीले खाना खाँदाखेरि त्यसरी पनि सर्न सक्छ। अब यहाँ हेर्नुहोस् त, उहाँ चाहिँ बिरामी भएर हस्पिटलमा चेक गराउँदै हुनुहुन्छ, एकदमै ज्वरो आइरहेको छ, पेट पनि दुखिरहेको छ। यो चाहिँ कस्तो रोग होला त? यो कुन चाहिँ रोग होला? यो चाहिँ कुन रोग लागेको होला? ल भन्नुहोस् त। ज्वरो आएको हो, ज्वरो पनि आइरहेको छ, टाउको पनि दुखिरहेको छ अनि पेट पनि दुखिरहेछ, पेट दुखेर हात राखिरहनु भएको छ पेटमा, होइन? अनि यो रोग चाहिँ टाइफाइड हो। अनि टाइफाइड लागेका मान्छेहरूलाई पनि यस्तै हुन्छ है। अब अर्को टाइफाइड कसरी सर्छ होला त भन्ने होला, होइन? टाइफाइड पनि यो चाहिँ के हुन्छ, टाइफाइडका कीटाणुहरू मान्छे जो बिरामी भइरहेको छ उहाँहरूले गरेको दिशाबाट पनि सर्न सक्छ अनि उहाँहरूले खाएको खाने जुठो कुराहरू खायो भने पनि सर्न सक्छ। त्यस्तै झाडा पखाला, हैजा त्यस्ता रोगहरू पनि केबाट सर्छ त? दिशा, जस्तो अब दिशा उनीहरू यहाँ अब सागहरू रोपिरहेको छ, हेर्नुहोस् त, यहाँ मुनि सागहरू रोपिरहेको छ, तरकारीहरू रोपिरहेको छ, यहाँ नजिकै खाद्य बालीहरू पनि उमारिरहेको होला, त्यहीँ खुल्ला ठाउँमा गएर दिशा गर्यो अनि त्यसमा त्यो दिशामा भएका कीटाणुहरू अब सागमा पुग्छ अनि अन्य तरकारीहरूमा पुग्छ, खानेकुराहरूमा पुग्छ अनि फेरि त्यही खानेकुराहरू हामीले राम्रोसँग नधोइकन, नपखालिकन, नपकाइकन खायौँ भने त्यो साग सब्जीमा भएका रोगका कीटाणुहरू हाम्रो मुख हुँदै फेरि हाम्रो पेटसम्म पुग्छ अनि हामीलाई फेरि रोग लाग्छ। त्यस्तै अब यसरी विभिन्न माध्यमहरूबाट अझ यो फेरि यही दिशाहरू पानीमा मिस्यो भने फेरि पानी पिउँछौँ, पानीबाट सर्ने भयो, हावामा पनि यो फैलिन सक्छ, हावाबाट पनि सर्न सक्छ। यसरी विभिन्न किसिमका रोगहरू सर्ने तरिका पनि फरक फरक हुन्छ। यी विभिन्न किसिमका सरुवा रोगहरूका उदाहरणहरू भए। तपाईहरूलाई कुन कुन रोगले कहिलेकाहीँ च्यापेको छ कि छैन? निरोगी हुनुहुन्छ भने त एकदमै राम्रो, तर पनि कहिलेकाहीँ त्यस्तो रोग लाग्यो भने पनि आत्तिनु हुँदैन। हामीले संयम भएर सुरक्षाका उपायहरू अपनाउनु पर्छ अनि हामी रोगबाट बच्न सकिन्छ। के गर्नुपर्छ? सन्तुलित खानेकुराहरू खानुपर्छ, पोषणयुक्त खानेकुराहरू खानुपर्छ, जसबाट हामी रोगहरूबाट बच्न सक्छौँ र हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता सजिलैसँग वृद्धि गर्न सक्छौँ। अब भाइ बहिनीहरूले विभिन्न किसिमका अल्पपोषक खानेकुराहरू, जङ्क फुडहरू नखाइकन घरमा बनेको ताजा पोसिलो खानेकुराहरू खानुहोस् है त। अब भाइ बहिनीहरू, रोग त सर्छ भन्ने थाहा भयो हामीलाई। सरुवा रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छन्, तर के रोग एकैचोटिमा सर्ने हो त? यो रोग कसरी सर्छ त? रोग सर्ने प्रक्रियाहरू कस्तो छ त? सरुवा रोगको प्रक्रिया कसरी सर्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त भन्ने कुरामा अब हामी फेरि त्यसको बारेमा छलफल गरौँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले स्क्रिनमा एउटा चक्र देखाइरहेको छु। सबैभन्दा पहिला यहाँ चाहिँ रोगजन्य अभिकर्ता भनेको छ। अब हेर्नुहोस् है, यो रोगजन्य अभिकर्ता भनेको कस्तो हो त भन्दा जसले रोग लगाउँछ, जुन कीटाणु अथवा जुन जीवाणुले त्यो रोग कज गर्छ, जुन कारण हो, त्यसलाई चाहिँ रोगजन्य अभिकर्ता भनिन्छ। अनि त्यो रोगजन्य अभिकर्ताहरू कहाँ छन् त? त्यस्तोलाई अभिकर्ताका स्रोतहरू भनिन्छ। जस्तै बिरामी मानिस, रोगी पशु पंक्षी, अनि त्यस्ताहरू जसलाई रोग लागेको छ नि, जसमा ती कीटाणुहरू बसिरहेका छन्, त्यसलाई चाहिँ के भनिन्छ त? अभिकर्ताका स्रोतहरू। बिरामी व्यक्ति, बिरामी जन्तुहरू, जनावरहरू, पशुपक्षीहरू सबै त्यसका अभिकर्ताका स्रोतहरू हुन्। अब त्यो जनावर अथवा व्यक्तिमा ती रोगका कीटाणुहरू छन्। अब कुनै पनि भागमा हुन सक्छ, तिनीहरूको कुनै पनि शरीरका कुनै भागमा हुन सक्छ। त्यो भागबाट ती कीटाणुहरू कहाँबाट बाहिर निस्किन्छन्, कुन भागबाट अथवा कुन अङ्गबाट बाहिर निस्किन्छन्, त्यो भागलाई पलायन मार्ग भनिन्छ, कीटाणुको पलायन मार्ग भनिन्छ। अब ती स्रोतहरूबाट तिनीहरू बाहिर निस्के, बाहिर निस्किसकेपछि अब चाहिँ तिनीहरू कसरी सर्ने त? हावाबाट सर्ने कि पानीबाट सर्ने कि अब अरू कुनै माध्यमबाट सर्ने कि? ती चाहिँ के हुन् त? रोग सर्ने तरिकाहरू भयो। विभिन्न तरिकाबाट सर्न सक्छ, कुनै कुनै तरिकाले, अघि पनि मैले भनिसकेँ, विभिन्न तरिकाले सर्छ, त्यो चाहिँ रोग सर्ने तरिका भयो। अब रोग सर्ने तरिकाका अनुसार अब त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा जान त कुनै माध्यम चाहियो, अनि त्यहाँ गइसकेपछि अब कसरी त्यो अर्को व्यक्तिमा, अर्को स्वस्थ व्यक्तिमा कसरी छिर्छ, कुन भागबाट छिर्छ, कुन अङ्गबाट छिर्छ, त्यो हेल्दी मान्छेको शरीरमा कुन अङ्गबाट छिर्छ, त्यो माध्यम अथवा त्यो मार्गलाई चाहिँ कीटाणु प्रवेश मार्ग भनिन्छ। अब कीटाणु प्रवेश, जस्तो कुनै एउटा व्यक्तिलाई रुगाखोकी लागेको छ अनि अरू अन्य धेरै व्यक्तिहरू छन्, त्यो उसले छिउका हाल्दाखेरि विभिन्न कीटाणुहरू त सबैतिर फैलिन्छ नि, तर कसै कसैलाई मात्रै त्यो रोग सर्छ, अरू कसैलाई सर्दैन। भन्नाले कस्तो व्यक्तिलाई सर्छ त? जो व्यक्ति कमजोर हुन्छ, जसको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, त्यस्तालाई मात्रै सर्छ। जुन व्यक्तिलाई त्यस्ता रोग सर्छ त्यस्तो व्यक्तिलाई चाहिँ रोग ग्रहण गर्न लायक व्यक्ति भनिन्छ। यसरी यो चक्र चलिरहन्छ। यसरी रोग सर्ने प्रक्रियालाई के भनिन्छ त? सरुवा रोग प्रक्रिया भनिन्छ। अब केही अहिलेसम्म हामीले के के पढ्यौँ त्यसको बारेमा थोरै प्रश्नोत्तर गरौँ है। खाली ठाउँ भर्ने प्रश्न मात्रै गर्ने है यहाँ। ल हेर्नुहोस् त, यहाँ केही प्रश्नहरू छन्, हजुरहरूले यी प्रश्नहरूको उत्तर भन्नुहोला है। रोगसँग लड्ने क्षमता कमजोर भएमा हामी डट पर्न सक्छौँ। यहाँ धेरैवटा अप्सनहरू छ, कुन चाहिँ ठिक होला ल भन्नुहोस् त। रोगसँग लड्ने क्षमता कमजोर भएमा हामी के हुन सक्छौँ, के पर्न सक्छौँ? सरुवा पर्न सक्छौँ कि जनावर पर्न सक्छौँ कि के पर्न सक्छौँ त? स्याबास, हो, हामी बिरामी पर्न सक्छौँ। के पर्न सक्दा रहेछौँ? बिरामी पर्न सक्छौँ। अब कोभिड-19 कस्तो रोग हो? स्याबास, हो, यो सरुवा रोग हो। त्यस्तै सरुवा रोगहरू खाना, पानी, हावा डडडट आदिका माध्यमबाट सर्न सक्छन्। के केबाट सर्न सक्छ ल भन्नुहोस् त? सरुवा रोगहरू खाना, पानी, हावा डास माध्यमबाट सर्न सक्छन्। कुन माध्यमबाट होला? स्याबास, हो, जनावर आदिका माध्यमबाट पनि सर्न सक्छन्। त्यस्तै रोग लगाउन सक्ने डडडटलाई रोगजन्य अभिकर्ताका रूपमा चिनिन्छ। रोग लगाउन सक्ने केलाई? स्याबास, रोग लगाउन सक्ने जीवाणुलाई रोगजन्य अभिकर्ताका रूपमा चिनिन्छ। अब भाइ बहिनीहरूले विभिन्न किसिमका सरुवा रोगहरूको बारेमा पनि जान्नुभयो अनि रोग सर्ने प्रक्रियाको छोटो परिचय पनि पाउनुभयो। अब हामीले रोग सर्ने प्रक्रियाका प्रत्येक भागको एक संक्षेपमा पढौँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो चित्रमा हेर्नुहोस् त, उहाँ चाहिँ एक व्यक्तिलाई रोग लागिरहेको छ। यी रोग लाग्नको कारण के हो त? यी के हुन्? यिनीहरू अभिकर्ताहरू हुन्। यी अभिकर्ताहरू उहाँको शरीरमा थिए, त्यसैले उहाँलाई हामीले के भन्यौँ त? स्रोत, के अभिकर्ताका स्रोत उहाँ हुनुभयो। अब उहाँको नाक अथवा मुखबाट यहाँ हेर्नुहोस् त, यी अभिकर्ताहरू बाहिर निस्किरहेका छन्।
अब यो बाहिर निस्किने योलाई के भन्यो त? पलायन मार्ग भनियो। यहाँबाट बाहिर निस्किरहेको छ नि त उहाँको शरीरबाट, अनि यो पलायन मार्गबाट बाहिर हावामा मिसियो, यो चाहिँ हावाबाट सर्ने रोग रहेछ हैन। अनि हावामा मिसिसकेपछि सर्ने तरिका के भयो त? हावाबाट सर्यो। अब हावाबाट सरेर कसरी फेरि कहाँबाट छिर्यो त? उहाँ यो स्वस्थ मानिसको शरीरमा कसरी छिर्यो त? ल हेर्नुहोस् त, फेरि नाक अथवा मुखबाट छिरिरहेको छ। त्यसैले यो चाहिँ के भयो त? उहाँको शरीरमा भित्र छिर्ने मार्ग के भयो त? उहाँको मोड अफ इन्ट्री चाहिँ नाक अथवा मुख भयो। अब उहाँको शरीरमा ल हेर्नुहोस्, यहाँ दुईजना व्यक्तिहरूमध्ये कुनै एकजनालाई मात्र भन्नाले कसैलाई मात्र सर्यो भनेपछि उहाँ चाहिँ ससेप्टेबल भनेको जो व्यक्तिलाई उहाँ चाहिँ एकदमै छिटो रोगसँग लड्ने क्षमता नभएको कारणले उहाँलाई रोगले छिट्टै आक्रमण गर्न सक्यो, सजिलै प्रवेश गर्न सक्यो। त्यस्तो व्यक्तिलाई के भन्न सक्यो त हामीले? उहाँ चाहिँ छिटो भन्नाले त्यस्तो रोग लाग्न सक्ने व्यक्ति हुनुभयो। बुझ्नुभयो? अब हेर्नुहोस् है, रोगजन्य अभिकर्ता भनेका कस्ता हुन् त? जसका कारणले रोग लाग्छ, जसका कारणले कुनै रोग लाग्छ त्यस्तालाई हामी के भन्छौँ त? रोगजन्य अभिकर्ता। यहाँ चाहिँ भाइरस, ब्याक्टेरिया, प्रोटिस्टा अनि फङ्गाई, प्रोटोजोन्स धेरै किसिमका हुन्छन्। ती कीटाणुहरू, जीवाणुहरू अथवा रिकेट्सिया, प्रोटोजोआ, परजीवी आदि सबैलाई हामी के भन्छौँ त? रोगजन्य अभिकर्ता भन्छौँ। भन्नाले यहाँ हेर्नुहोस् है, रोग लगाउन सक्ने जीवाणु, विषाणु, रिकेट्सिया, प्रोटोजोआ तथा परजीवीहरू आदिलाई रोगजन्य अभिकर्ता भनिन्छ। यहाँ चाहिँ यो चाहिँ के हो? भाइरस, ब्याक्टेरिया, प्रोटिस्टा अनि फङ्गाई, प्रोटोजोन्स सबै के हुन् त? रोगजन्य अभिकर्ता हुन्। अब भाइ बहिनीहरू, अभिकर्ताका स्रोतहरू भन्नाले हामीले के बुझ्यौँ त? अगाडि पनि भनिसक्यौँ होइन, साइक्लिक वेमा हेर्दाखेरि अभिकर्ताका स्रोतहरू भन्नाले स्वास्थ्यमा हानि पुर्याउने र कीटाणुहरू उत्पन्न गराउने स्रोतहरू अभिकर्ताका स्रोतहरू हुन्। जस्तै बिरामी मान्छेहरू अनि बिरामी पशु पक्षीहरू, त्यस्तै अन्य किराहरू पनि जस्तै लामखुट्टे, साङ्ला, तिनीहरूमा पनि रोगका कीटाणुहरू हुन्छन्। हो, तिनीहरू पनि के भए त? अभिकर्ताका स्रोतहरू भए। अब त्यसपछि कीटाणु पलायन हुने मार्ग भनेको अघि हामीले भन्यौँ नि, कसैलाई रोग लागेको छ, त्यो व्यक्तिमा त्यो कीटाणुहरू छन्, कुनै जीवजन्तुलाई रोग छ भन्नाले ती कीटाणुहरू त्यो जीवमा बसिरहेका छन्, जनावर अथवा अरू कुनै अन्य पशु पक्षीहरूमा बसेको छ भने तिनीहरूको शरीरबाट त्यो रोगका कीटाणुहरू कसरी बाहिर निस्किन्छ, कहाँबाट बाहिर निस्किन्छ, त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ त? कीटाणु पलायन मार्ग भनिन्छ। जस्तै रुगाखोकी लागेको बेलामा रुगाखोकीका कीटाणुहरू नाक अथवा मुखबाट बाहिर निस्किन्छ, त्यो भनेको के भयो त? त्यो रोगका कीटाणु पलायन मार्ग भयो। यहाँ हेर्नुहोस् है, सरुवा रोगका कीटाणुहरू जुन ठाउँबाट शरीर बाहिर निस्कने गर्छन् त्यसलाई कीटाणु पलायन मार्ग भनिन्छ। जस्तै नाक, मुख, छाला आदि। जस्तो अघि हामीले हेरेको लुतो, ठेउला, तिनीहरू त छालामा हुन्छ अनि छालाबाट बाहिर सर्ने भयो, त्यसै बाहिर निस्किने भयो, त्यसैले त्यो चाहिँ छालाबाट भयो। जस्तै रुगाखोकी, अनि त्यसपछि अर्को कुरा चाहिँ कोभिड-19, त्यसका फेरि नाकमुखबाट बाहिर निस्किने भयो, त्यो चाहिँ के भयो त? त्यो चाहिँ अर्को पलायन मार्ग भयो। अब त्यो पलायन मार्गबाट बाहिर निस्केका कीटाणुहरू अर्को व्यक्तिमा कसरी सर्छ, केबाट सर्छ, हो त्यसरी सर्ने तरिकालाई चाहिँ हामी के भन्छौँ त? रोग सर्ने तरिका भन्छौँ। रोगका कीटाणुहरू रोगी व्यक्तिबाट निरोगी व्यक्तिमा सर्ने तरिकालाई रोग सर्ने तरिका भनिन्छ। भन्नाले कुनै एउटा व्यक्तिमा भएका रोगका कीटाणुहरू स्वस्थ व्यक्तिमा कसरी सर्छ, कुन तरिकाले सर्छ, कुन माध्यमबाट सर्छ, त्यसलाई हामी के भन्छौँ त? रोग सर्ने तरिकाहरू भन्छौँ। अब रोग सर्ने तरिकाहरू के के छन् त? ल हेर्नुहोस् त, जनावरको टोकाइबाट पनि सर्न सक्छ, फोहोर हातले खानेकुरा खाँदा पनि सर्न सक्छ टाँसिएर, अनि रोगी व्यक्तिले प्रयोग गरेका सरसामान निर्मलीकरण नगरिकन प्रयोग गर्दा। निर्मलीकरण भनेको के हो त? निर्मलीकरण भनेको जस्तो कि कुनै व्यक्तिले लगाएको लुगामा कुनै कीटाणुहरू छन्, हामीले त्यसलाई राम्रोसँग धोएर अथवा त्यसमा भएका कीटाणुहरू नहटाइकन प्रयोग गर्नु भएन। निर्मलीकरण गर्ने भनेको त्यहाँ भएका कीटाणुहरूलाई कम्प्लिटली हटाउनु, त्यहाँबाट त्यहाँ रहनै नदिकन कसरी हुन्छ? तातो पानीमा चोबेर हुन्छ कि डेटोल पानीमा चोबेर भन्नाले जो कीटाणु मार्ने औषधिहरू राखेर त्यसलाई मारेर निर्मलीकरण गर्ने भनिन्छ। मार्ने तरिकालाई चाहिँ निर्मलीकरण गर्ने भनिन्छ। यसरी निर्मलीकरण नगरिएका वस्तुहरू प्रयोग गर्दाखेरि पनि, सरसामानहरू प्रयोग गर्दाखेरि पनि रोग सर्न सक्छ। त्यस्तै रोगीको जुठो खाँदा, कोही रोगी व्यक्ति छ, उसले खाएको खाना बाँकी रहेको छ भने त्यो जुठो खानेकुराहरू खायो भने पनि रोग सर्न सक्छ। त्यस्तै अब कुनै व्यक्तिलाई रुगाखोकी अथवा अरू कुनै श्वास प्रश्वास सम्बन्धी रोग छ, त्यो रोगीले मुख नछोपिकन हाच्छिउँ गर्दाखेरि पनि रोग सर्न सक्छ। अनि बिरामीहरूसँग, सरुवा रोग लागेका बिरामीहरूसँग सिधै घुलमिल गर्दाखेरि पनि रोग सर्न सक्छ। यी भए विभिन्न तरिकाहरू। त्यसपछि कीटाणु प्रवेश मार्ग भनेको के हो त? अब कीटाणु विभिन्न माध्यमबाट आइरहेका छन्। कुनै पानीबाट आउन सक्छ, कुनै हावाबाट आउन सक्छ, कुनै कतैबाट जनावरले टोकिरहेको छ। अब कुन ठाउँबाट, शरीरको कुन भागबाट स्वस्थ मानिसमा ती कीटाणुहरू प्रवेश गर्छन् त्यसलाई चाहिँ कीटाणु प्रवेश मार्ग भनिन्छ। जस्तै श्वास प्रश्वासबाट भन्नाले नाकमुखबाट जाने भयो, खानाबाट जाने, सुईबाट जाने, त्यस्तोलाई चाहिँ के भन्ने त सुईबाट अब जस्तै छालामै सिधै उसबाट दिन्छ नि, त्यसलाई चाहिँ के भयो त सुई भनियो। अनि यसरी जाने यो चाहिँ के भयो त कीटाणु प्रवेश मार्ग भयो। अब भाइ बहिनीहरू, रोग ग्रहण गर्न लायक व्यक्ति भनेका कस्ता व्यक्ति त? कस्ता व्यक्तिलाई रोग ग्रहण गर्न लायक व्यक्ति भन्ने त? धेरै मानिसहरू भएको ठाउँमा पनि कसै कसैलाई मात्र रोग सर्छ, सबैलाई सर्दैन। किन त्यस्तो भएको त? जुन व्यक्तिको शरीरको रोग प्रतिरोधात्मक क्षमता त्यस्तो क्षमता एकदमै कम हुन्छ, त्यस्ता व्यक्तिलाई मात्रै के लाग्छ त? रोग लाग्छ। भन्नाले तिनीहरूलाई मात्रै छिट्टो रोग लाग्न सक्छ। हो, त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ त? रोग ग्रहण गर्न लायक व्यक्ति भनिन्छ। ल हेर्नुहोस् है, रोग लाग्ने सम्भावना धेरै भएको व्यक्तिलाई रोग ग्रहण गर्न लायक व्यक्ति भनिन्छ। जस्तै रोग प्रतिरक्षा कम भएका वा पौष्टिक तत्त्व नपाएका व्यक्तिहरू यस्ता व्यक्तिहरूमा पर्दछन्। अब हामीले केही आज अहिलेसम्म हामीले के के पढ्यौँ हैन, त्यसको पनि केही छलफल गरौँ है। अब कसरी हामीले के के पढ्यौँ त त्यसको आधारमा केही कुराहरू यहाँ प्रश्नोत्तर गरेर पनि छलफल गरौँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, एउटा चित्र देखाइएको छ। एकजना डाक्टरले कुनै व्यक्तिको परीक्षण गर्दै हुनुहुन्छ, मुखमा केही छिराइरहेको देखिएको छ। अब यो चित्रको आधारमा यहाँ केही प्रश्नहरू सोधिएको छ, ती प्रश्नहरूको उत्तर भन्नुहोला है त भाइ बहिनीहरू। चित्रमा कुन रोगको परीक्षण देखाइएको छ? कुन रोगको परीक्षण होला? छ? कुन रोग? चित्रमा कुन रोगको परीक्षण देखाइएको छ? ल भन्नुहोस् त, रुगाखोकी हो कि क्षयरोग हो कि कोभिड-19 हो कि कुन हो? ल स्याबास, हो यो कोभिड-19 को परीक्षण। त्यसैले त यहाँले पुरै आफूले सुरक्षा कवच लगाएर यो व्यक्तिको परीक्षण गरिरहनु भएको छ। अब परीक्षकले किन मास्क र सुरक्षा कवच लगाएका होलान्? किन लगाएका होलान्? ल भन्नुहोस् त, श्वास प्रश्वासका लागि होला? श्वास प्रश्वास गर्न गाह्रो भएर उहाँले लाउनु भएको होला कि रोग सर्न नदिन होला कि बिरामीलाई बचाउन होला? किन, के को लागि होला? स्याबास, हो रोग सर्न नदिन। अनि यो कस्तो किसिमको रोग हो? सर्ने रोग हो कि नसर्ने रोग हो कि स्थानीय रोग हो कि कस्तो खालको रोग हो त? हो स्याबास, यो पनि सरुवा रोग हो। अब रोग लाग्न नदिन के गर्नुपर्छ त हामीले? कुनै पनि सरुवा रोग लाग्न नदिन के गर्नुपर्छ? पोसिलो खानेकुरा खाने र व्यायाम गर्ने, धेरै खाने र लामो समय सुत्ने, थोरै खाने र धेरै काम गर्ने, के गर्ने होला ल भन्नुहोस् त? धेरै खाने र लामो समय सुत्ने हो? होइन होइन। अनि के हो त? स्याबास, पोसिलो खाना खाने र व्यायाम गर्ने गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले आज सरुवा रोगका बारेमा धेरै कुराहरू छलफल गरिसक्यौँ। सरुवा रोगहरू कसरी सर्छन्, कुन तरिकाले सर्छन् अनि सरुवा रोगको प्रक्रिया कस्तो हुन्छ, त्यो सबै कुराहरू छलफल गरिसक्यौँ। अब भाइ बहिनीहरूले यी प्रश्नहरू आफ्नो कपीमा पनि गर्नुहोला अनि यस्तै अरू कुराहरू पनि आफ्नो वरपर भए मानिसहरूलाई लागेका रोगहरूको बारेमा पनि जानकारी लिनुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।